नमस्कार दर्शक, हाम्रो देशमा पछिल्लो समय अराजकता यति बढेको छ, किन बढ्यो? यसका पछाडिका पाटाहरूको बारेमा आज हामी खोतल्न चाहन्छौँ।
ऋषि धमला आसन्न निर्वाचन अथवा अरू कुनै निर्वाचनमा देखिन्छ अथवा देखिँदैन अथवा तयारी गर्दैछ?
भविष्यमा राजनीतिमा म जान सक्छु, तर अहिलेसम्म मैले निर्णय गरेको छैन।
अच्छा। कङ्ग्रेसले दियो भने त आफ्नै दल इतिहास भएको राम्रै भइहाल्यो, तपाईँलाई दिए पनि जानु।
होइन, कङ्ग्रेसमा त म जाँदै जान्न अहिले।
बात तो सही है।
दिन त रातो कार्पेट ओछ्याएर बोलाइसकेको छ आउनु भनेर। रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
आप जो बोलेंगे मैं वही करूंगा।
वाह क्या सीन है।
वही करूंगा। मैं आपको धोखा जीवन भर नहीं दूंगा।
Once more, once more.
आपको साथ में लेकर काम करूंगा। आपको प्यारा आपको साथ देकर रखकर समस्या के समाधान के लिए ऋषि हर पल हाथ नहीं पाँव में लेकर हाथ नहीं नमन कर काम
करो हाथ जोड़ के मैं।
कहना चाहन्छु, आपका बेटा तेरा सेवा काम करूंगा मैं इसको विकास के लिए। मैं सेवक, ये शासक नहीं हूँ, मैं शासक भी नहीं चाहता हूँ। मैं ईमानदार सेवक बनकर मैं जनता का काम करना चाहता हूँ, जनता का सेवा करना चाहता हूँ।
चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु ल भन्नुहोस्।
तरकारी पनि खानुहुन्छ कि?
साइकल चलाउनु गाउँमा
ठिकै छ।
अमेरिका नगएको मान्छे।
किन जानु भएन?
मेरो डकुमेन्ट सब पुगेको थियो, तर मलाई इन्टरभलमा फालियो।
केमा फालियो?
इन्टरभल।
त्यही भएर फालियो। फाल्ने इन्टरभ्यूमा हो।
जेसुकै होस्, फालिसकेपछि बाल। व्यवस्थापनमा सरकार कहाँ चुक्यो भन्ने बारेमा चर्चा गर्न चाहन्छु। आज म तपाईँहरूलाई ऋषि धमला केही नयाँ कुरा दिन चाहन्छु। आज देशमा के भइराखेको छ तपाईँहरू सूचनाको लागि यतिखेर आतुर हुन्छ। नयाँ सूचना। म सावधानी अपनाउन अझै पनि अनुरोध गर्छु। पानी पर्ने सम्भावना छ आज कोशीमा पनि र बागमतीमा पनि। तपाईँ सबैले सावधानी अपनाउनै पर्छ, सचेत रहनै पर्छ, तर डराउनु हुँदैन, आत्तिनु हुँदैन।
हो कि होइन भन्नुहोस् त?
सबै बनाइदियो, चुप न कति बोल्दैछ लौरा दिमाग दारू पिलेर के लौरा म दिमाग।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी, हेर्नुहोस् यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्। विवाह अघि तपाईँलाई चाहने मान्छे थिए?
हुन्छ, जसको पनि हुन्छ।
होइन, तपाईँको पनि थियो?
मेरो पनि थियो, जसको पनि हुन्छ। तपाईँको पनि थियो होला पहिला।
मेरो त थियो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
उहाँले राम्रो गीत गाउनु भएको छ।
अब दर्शकले मन पराइदिनु भएको छ, गीत राम्रो छ भन्नुहुन्छ सबैजनाले।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँ।
अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ?
समझ रहे हो आप? समझ रहे हो?
आनन्दसँग हामी त 24 घन्टा गर्छौँ। उहाँको मन मेरो मन एक आपसमा छ, यति गाँसिएको छ कि उहाँको मुटु मसँग छ, मेरो मुटु उहाँसँग छ। हामी 24 घन्टा।
13, 14, 15, 16, 17, 18, 19, 20.
मलाई धेरैले भन्छन्, ऋषि धमलाले नायिकाहरूसँग अन्तर्वार्ता लिँदाखेरि उसको पोसाकको बारेमा बढी कुरा गर्छ।
हजुर,
अच्छा।
अब तपाईँ पनि मिनी स्कर्ट लगाउनुहुन्छ, त्यसले समाजमा केही विकृति ल्याएको छ?
मलाई त्यस्तो लाग्दैन।
रुको जरा, सबर करो।
नाइस।
तपाईँलाई सकुशल जान मन छैन ऋषिजी?
होइन, बस्नु।
केही भयो भने जिम्मा तपाईँले लिनुपर्छ। पुलिस बोलाउनुहोस् यहाँ।
हल्ला नगर्नुहोस्, तपाईँ बस्नु।
तपाईँले फेरि तपाईँ बस्नुहोस्, फिर्ता लिनुहोस् तपाईँ।
बस्नुहोस्, तपाईँ बस्नु है। अहिले प्रचण्ड केपी शर्मा ओली, शेरबहादुर देउवालाई गाली नगर्ने।
खालि होइन, व्यङ्ग्यलाई हामीले छोडिदिइसक्यो।
व्यङ्ग्यलाई छोडिदिए।
मात्रै।
अब हँसाइदिने।
खालि
त्यसो एउटा गीत गाउनु, हँसाइदिनुहोस् न हामीलाई।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँलाई त युवतीले धेरै मन पराउने कारण के हो भने तपाईँ हँसाउन सक्नुहुन्छ।
हो, थाहा रहेछ त तपाईँलाई।
धेरै।
तपाईँ केटी भइदिए मसँग लभ गर्नुहुन्थ्यो? तपाईँ यदि भगवान् मजाको केटी भइदिए भए ऋषि धमिली, ऋषि धमिली भइदिए मसँग लभ गर्नु प्रस्ताव गर्नुहुन्थ्यो तपाईँले मलाई? हाई how you भनेर मेसेन्जरमा गफ गर्नुहुन्थ्यो?
भन्नुहोस् न, जनता जान्न चाहन्छु। त्यसमा अर्को एउटा गीत गाउनुहोस् आज, रमाइलो गाउनुहोस्।
लप्सीको गेडो चुसेर ज्यामिरो मिठो साँधेर, लप्सीको गेडो चुसेर ज्यामिरो मिठो साँधेर, टपटपे जिब्रो पड्काए काममा सुतेर बिताउने, के रोग लाग्यो जेठीलाई यस्तो अमिलो मात्रै रुचाउने। स्वर्गीय नारायण गोपाल दाइले गाएको गीत।
स्वर्गीय नारायण गोपाललाई।
कुनै मनपर्ने एउटा गीत?
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो। छातीमाथि
दुई शब्द गाइदिनुहुन्छ त्यसको?
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटुमाथि ढुङ्गा राखी।
Congratulations, congratulations, great, successful person, good. विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प। रुसका राष्ट्रपति पुटिन लगायत विश्वका राजनेताहरूले बधाई दिएका छन्, सफलताको शुभकामना दिएका छन् र दोस्रो पटक कम ब्याक भएका छन् ट्रम्प, ट्रम्प, ट्रम्प। तपाईँले अभिनय गरेर दर्शकलाई हँसाउनु पनि भएको छ, रुवाउनु पनि भएको छ र आज तपाईँ एउटा गीत गाउनुहोस् त। तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो, थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो युवतीसँग?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि, होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि।
हुन्छ।
तपाईँ आफ्नै किसिमको नाम छ नितिशा, सबैले चिन्छन्,
हजुर हजुर, हजुर।
तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्, तर तपाईँले जसलाई मन पराउनु भयो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि, म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ?
मेरो खराब बानी छ, मेरो खराब।
अब योभन्दा कतिको
Sorry sorry sorry.
जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी, तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो। मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ? सोधे रे। खोप ल्याउनुहोस्, खोप लगाउनु, जनतालाई बचाउनुहोस्।
हामी ल्याउँदैछौँ त, हामी गर्दैछौँ त।
होइन, तपाईँको पार्टीभित्र यत्रो ठुलो जनमत छ केपी शर्मा ओलीको विरुद्धमा।
कसले भने? मेरो पार्टीभित्र?
एमाले भित्र।
कसले भने? कुन एमाले भित्र? 23 जना?
23 जना
हो, 23 जना ठुलो जनमत हो।
किन होइन? जनताले निर्वाचित गरेको
सुन्नु न, 123मा 23 ठुलो हो। कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्।
ये फंस गया सीएम।
तपाईँ पढाइको कुरा नगर्नुहोस्।
म त सोध्दिनँ म तपाईँ तपाईँको
सुन्नुहोस्, सुमनको तपाईँले आज माधव नेपाललाई होच्याउने?
किन होच्याउने? माधव माधव नेपालले जे पाए त्यही बोल्ने?
जे पाए त्यही बोल्ने?
तपाईँ माधव नेपालको को?
इसे पार्टी की मीटिंग समझ के फंस गया।
तपाईँ वकालत गर्नु तपाईँ
त्यति ठुलो सम्मानित नेतालाई तपाईँले भन्ने त्यसो?
सम्मानित नेताको सम्मानित व्यवहार हुनुपर्छ। कुरो गर्नुहुन्छ।
बढाइको कुरा गर्नु तपाईँ।
आफ्नो पार्टीको अध्यक्ष सुन्नुहोस्,
बढाइको कुरा नगर्नुहोस्। मलाई चाहिने कुरा मैले छ नि, तपाईँलाई चेतावनी दिन्छु।
सुन्नुहोस्,
बढाइको कुरा नगर्नुहोस्, तपाईँ ठुलो कुरा हावादारी कुरा नगर्नुहोस्।
एकदम सोध्छु म तपाईँलाई। तपाईँले जब मलाई सोध्नुहुन्छ भने तपाईँ हिसाब जान्नुहुन्न?
हिसाब म जान्छु।
अनि 123मा 100 एकातिर छन्, 23 एकातिर छन्, के हुन्छ? कुन संविधान
23लाई तपाईँ कमजोर ठान्ने?
अनि 23बाट ठुलो भयो, 100 जाने कम भयो, कुन हिसाबले?
1 लाख तिर्नु भएको तपाईँले रक्सी पिउँदाखेरि रक्सी पिएर तपाईँ कतिको चाहिँ मात्नु भएको छ?
छ दाइ। त्यो त अब त्यो त भन्ने भन्दा नि त देखाउँदा ठिक होला दाइलाई।
ठ्याक्कै भन्नुहोस्।
जाउँ रक्सी पिउन आज।
म कहिले पिउँदिनँ।
हजुर हेर्नुहोस् न मलाई।
समझ रहे हो आप? समझ रहे हो?
प्रेम त तपाईँले धेरैसँग गर्नु, विवाह चाहिँ कहिले गर्नुहुन्छ? ठ्याक्कै
हजुर सिधै भन्नु क्या, नाजायज सम्बन्धको बारेमा खोतल्न मन छ भन्नु सिधै भाषामा। मैले यत्रो बेर भन्नुभयो, घरिघरि प्रेम प्रेम सबैलाई गर्छु म भनेकै छु। हजुर जान्न चाहेको के हो हजुर?
होइन, भित्री कुरा जनतालाई बताउनुहोस् न।
तू सम्झा? हाँ। नहीं, तू समझा नहीं।
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग
क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
भ्यालेन्टाइन्स डे कहिले हो थाहा छ?
भ्यालेन्टाइन डे आउँदैछ डिसेम्बरमा हो।
ओ गड, फेब्रुअरी 14 मा हो भ्यालेन्टाइन्स डे।
हो र, फेब्रुअरी 14 मा। तपाईँ र प्रचण्डको सम्बन्ध बिछोडमा गयो, आज सम्बन्ध विच्छेद भयो।
होला होला।
कुनै जमाना थियो तपाईँ प्रचण्डसँगै रहनु पर्थ्यो, प्रचण्ड बिना तपाईँ बाँच्न सक्नुहुन्थेन। प्रचण्डले मलाई एक दिन भन्नुभएको थियो, केपी शर्मा ओली मलाई चाहिन्छ, उहाँ बिना म रहनै सक्दिनँ, सँगै चिया खानुपर्छ, खाना खानुपर्छ, प्लेनमा जानुपर्छ, कार्यकर्ताको बिचमा जानुपर्छ, देशभरि घुम्नुपर्छ भन्ने तपाईँहरू नि हो दुवै नेता।
मेरो खराब बानी छ, मेरो खराब।
एउटा जेट दुईजनाले संयुक्त रूपमा हाँकेको हो, तर आज
हाँकिन्जेल हाँक्या हो। अब गाडी ल्यान्ड गर्न पाएको छैन, प्लेन ल्यान्ड गर्न पाएको छैन, ढोकाबाट जम्प गरेर हिँडेपछि त।
बंद करो, हाथ जोड़ के मैं गुजारिश करता हूँ।
Are you comedy me?
तपाईँको पार्टीले बल्ल बल्ल उम्मेदवार तोक्यो अर्काको पार्टीको मान्छेलाई। तपाईँको पार्टीमा कोही पनि आफ्नो मान्छे रहेछ, खालि अर्काबाट आएका होइन, पार्टी छोडेका भगौडाहरू, काहीँ नभएको गाई जात्रा कहाँ तपाईँको पार्टी?
नेताको नजिक भएर हुन्छ।
ऋषि धमला सरकारतिर पनि ठिक्क, बाहिर पब्लिकसँग पनि ठिक्क क्या, ब्यालेन्स मिलाउनु सिपालु पत्रकार।
अत्याचार छ, शोषण छ, तर नेपाली कङ्ग्रेसले आज जनताको बीचमा आफूलाई लिएर जान सकेन। त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु पर्छ गएन। विरोधको लागि विरोध गर्नुभएको छ तपाईँले। छोराछोरीको कतिको याद आउँछ तपाईँलाई?
धेरै नै आउँछ एउटा आमा भएपछि।
समय म्यानेज गर्न सक्नु भएको छ छोराछोरीलाई?
सकेसम्म दिइरहेको छु।
तपाईँलाई सबभन्दा बढी माया कसको लाग्छ घरमा?
एरिक एरिकाको।
एरिक त क्यानाडामा छ, तपाईँ यहाँ अभिनयमा व्यस्त हुनुहुन्छ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
छोरी एरिका?
एरिका पनि घरमा।
समय त तपाईँको उनीहरूले पाएका छैनन्, आमाको माया पाएका छन्। अब तेस्रो विवाह कहिले गर्ने?
अब तेस्रो चाहिँ तपाईँलाई नै खोजिदिनु भन्न पर्ला जस्तो छ, किनभने अब तपाईँले मेरो यति तारिफ गर्नुभयो होइन, अब मलाई मिल्ने लायकको र मैले डिभोर्स गर्नु नपर्ने टाइपको खोजिदिनुहोस् न त। अब अघि
कस्तो केटा चाहिन्छ तपाईँलाई? अब
थाहै छैन मलाई त्यो कस्तो कस्तो भन्ने, झुटो नबोल्ने, सच्चा, इमान्दार, मेहनती, मलाई बुझ्ने, मलाई माया गर्ने, मेरो रेस्पेक्ट गर्ने।
अहिलेसम्म दुईटाले गरेनन्। सही कुरा बोल्नुहुन्छ नि तपाईँ होइन? हाम्रो देशको हितमा छ एमसिसी, ठ्याक्कै भनिदिन सक्नुहुन्छ? पारित त भइसक्यो। अब
तपाईँले एउटा प्रश्न किन सोध्नुभयो? सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नुभयो? म प्रचण्ड हो?
सूर्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ एमालेको झोले, तपाईँ केपी शर्मा ओलीको झोले, तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है। तपाईँको सम्बन्धको बारे आएको छ, व्यक्तिगत कुराको बारेमा आएको छैन?
व्यक्तिगत कुरा के आएको छ र?
चुम्बन आएन तपाईँको?
अब त्यस्तोतिर नजाउँ।
होइन, आएन भन्नुहोस् न, बाहिर समाचारहरू बनाएको छैन, हेर्नुहुन्न?
यहाँ सुन्नुहोस् न, त्यस्तो कुरा।
चुम्बन काण्ड आएन तपाईँको? जब बत्ती जान्छ मान्छेले कुलमान घिसिङलाई सम्झन्छन्, हितेन्द्र शाक्यलाई गाली गर्छन् क्या, त्यो कालो केटो सालो केटो कहाँ छ भन्छन् क्या मान्छेहरूले। प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, त्यसमा भारतको भनाइ के छ, के पाउनु?
म आन्तरिक कुराकानीमा प्रवेश गर्न चाहदिनँ। नमस्कार।
Bye bye, tata, good bye, गया।